नेपाल आमाको कोखबाट विभिन्न समय कालखण्डमा अनेकौं होनहार सन्तानहरूको जन्म हुँदै आएको छ र तिनै मध्येमा एकको नाम लिनुपर्दा आउने नाम हो बाबुकाजी अर्थात् बीके श्रेष्ठ, जसले नेपालको सिलाइ व्यवसायको क्षेत्रमा विशेष योगदान पुर्याउनु भएको छ। त्यसो त सटिङ सुटिङ दुनियाँका हस्ती बीके श्रेष्ठको जन्म विक्रम सम्वत 2010 साल श्रावण 26 गतेका दिनमा काठमाडौँ स्थित चाबहिल भगवान स्थानमा भएको थियो। पिता शेरबहादुर श्रेष्ठ तथा माता नुच्छेमाया श्रेष्ठका सुपुत्रका रूपमा जन्मनुभएका बीके श्रेष्ठ दुई भाइ र एक बहिनीका धनी समेत हुनुहुन्छ। खेती किसानीमा अभ्यस्त रहँदै आएको निम्न मध्यमवर्गीय परिवारमा जन्मनुभएका श्रेष्ठको बाल्यकालीन यात्रा त्यसै पनि सहज हुने कुरै थिएन। त्यसमाथि जेठो सन्तान र रोगी आमा बुवाको पनि जिम्मेवारी वहन गर्नुपर्ने बाध्यताका परिस्थिति। तसर्थ पनि बीके श्रेष्ठले आफ्नो बाल्यकालदेखि नै दुःख र कष्टका पहाडहरूका सामना गर्दै अघि बढ्नु पर्यो।
किसानको छोरा भएपछि किसानीहरूको खेतीपाती, बाबुआमालाई सघाउने कामबाट म चाहिँ हुर्किँदै हुर्किँदै मेरो 20-22 वर्षको उमेरमा चाहिँ यो कामलाई मैले सुरुवात गरेँ।
करिब 7 वर्षको पकाउने जिम्मेवारीलाई वहन गर्न थाल्नुभएका बीके श्रेष्ठले बिहानीको समयमा चाबहिल स्थित पशुपति मित्र माविमा गएर अध्ययन गर्ने र अधिकांश दिउँसोको समयमा बाबु आमालाई खेती किसानीमा सघाउने गर्नुहुन्थ्यो। बीके श्रेष्ठले आफ्नो बाल्यकालमा घरमा बसेर भाइ बहिनीहरू हेर्नेदेखि खाजा पानीको व्यवस्थासम्मलाई ध्यान दिनुपर्ने तत्कालीन परिस्थिति थियो, जसले बाल्यकालीन अवस्थादेखि नै परिवारको जिम्मेवारीलाई समय त आफ्नो काँधमा बोकेर हिँड्नुपर्ने कठोर नियतिसँग पौठे जोरी खेल्दै संघर्षशील जीवन जिउन अध्यस्त बन्नुभएका बीके श्रेष्ठले आफ्नो पठन पाठनलाई त्यति समय दिन भ्याउनु भएन। मध्यम विद्यार्थीको हैसियत तसर्थ पनि उहाँको शैक्षिक धरातल केही कमजोर बन्न पुग्यो। तथापि तत्कालीन समयमा पनि उहाँले कक्षा 10 सम्मको तहसम्म अध्ययन गर्नुभयो। बीके श्रेष्ठ 17 वर्षको हुँदा लक्का जवान भइसक्नु भएको थियो। तत्कालीन परिवेशमा उहाँमा पनि मोज मस्ती र ठाँटमाठका साथमा जीवन जिउने चाहना नभएको होइन। तथापि निर्दय समयको खेल नै भनौं, उहाँलाई नियतिले फेरि पनि खेदि नै रह्यो। त्यसो त पृथ्वी राजमार्ग निर्माणका बखतमा कुल्लीको जागिर खाँदै उहाँ कुल्ली हुँदै डम्फरको खलासीसम्म बन्नुभयो।
त्यहाँको ठेकेदारहरू खुसी भएर त्यो कुल्लीहरूको नाइके बनाइदियो। उसलाई हाजिर गर्ने, उ गर्ने सबै उसलाई नाइके बनाइदियो। सामानहरू रेखदेख गरेर भित्र राख्न लगाउने त्यो समेत उसलाई चाहिँ नि नाइके बनाइदियो।
करिब 2.5 वर्षसम्मको ऊर्जाशील समय पृथ्वी राजमार्ग निर्माणमा खर्चन पुग्नुभएका बीके श्रेष्ठले तत्पश्चात पनि आफ्नो अध्ययन कार्यलाई निरन्तरता दिने विचारका साथमा काठमाडौँ नै फर्कनुभयो। उहाँले सोचे जस्तो साकार भएन उहाँको एसएलसी उत्तीर्ण हुने चाहना। यसै बीचमा बीके श्रेष्ठ 18 वर्षको उमेर हुँदा काठमाडौँ स्थित गोकर्णको निम्न मध्यम वर्गीय परिवारमा हुर्के बढेका नारायण देवी श्रेष्ठसँग प्रणय सूत्रमा बाँधिन पुग्नुभयो। 10 कक्षासम्मको अध्ययन गर्नुभएका बीके श्रेष्ठले त्यसपछि रक्षा मन्त्रालयमा मुखियाको तहमा रही टाइपिस्टको जागिर खान थाल्नुभयो, जुन अस्थायी प्रकृतिको थियो। करिब 2 वर्ष सोही पदमा रही काम गरिसकेपछि बीके श्रेष्ठले आर्मीको क्लर्कको रूपमा 2 वर्षसम्म जागिर खानुभयो। यस बीचमा लोकसेवा आयोगले लिएको टाइपिस्ट मुखिया पदमा भिड्नुभएका उहाँ परीक्षा उत्तीर्ण हुँदै सफल हुनुभयो र बन्नुभयो स्थायी जागिरे, जुन थियो रक्षा कन्ट्रोलर कार्यालय। करिब 2.5 वर्ष जति उहाँ टाइपिस्टको रूपमा कार्य गरिसकेपछि उहाँ भाग्यले मातृ शिशु कल्याण योजना परिवार नियोजनमा टाइपिस्ट खरिदारका रूपमा कार्य गर्न पुग्नुभयो र करिब 4 वर्षसम्म निरन्तर उहाँ यही नै सक्रिय रहनुभयो।
अब जब मैले स्वास्थ्य मन्त्रालयमा काम गर्दै थिएँ, म सुब्बा थिएँ। हाम्रो एउटै हाकिम थियो, डाक्टरको फर्स्ट ब्याच डाक्टर अच्युतमणि आचार्य।
अनि स्वास्थ्य मन्त्रालयमा भेट हुँदाखेरि उहाँलाई खडा टाइप्समा जागिर काम पठाएको रहेछ। सँगै एउटै कोठामा हामी काम गर्थेँ। अनि उहाँले दिनको करिब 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 8वटा 9वटासम्म पनि पाइन्ट काट्न सक्छ आफै।
विक्रम सम्वत 2031 सालमा रक्षा कन्ट्रोलर कार्यालयमा रहेर मुखियाका रूपमा कार्य गर्दा पनि परिवार पाल्न धौ धौ परेका बखतमा बीके श्रेष्ठ आफूलाई विक्रम सम्वत 31 सालमा सिलाइ व्यवसायतर्फ सरिक गराउन थाल्नुभयो।
सुन्धारामा हुँदाखेरि खिता पोखरीमा चाहिँ नि एउटा सिलाइ तालिम केन्द्र मैले देखेँ, मेरो आँखामा पर्यो। त्यो पर्दाखेरि त्यहीँ नै अनि मैले सिक्ने हौसला मैले पाएँ।
सुनिता सिलाइ प्रशिक्षण केन्द्रबाट सिलाइ सम्बन्धी प्रशिक्षण लिएर जीवनको नयाँ अध्याय सुरु गर्नुभएका बीके श्रेष्ठले तत्कालीन समयमा मासिक 60 रुपैयाँ भाडामा मेसिन लिएर व्यवसायको सुरुवात गर्नुभएको थियो। तथापि पनि तत्कालीन समयमा उहाँले थालनी गर्नुभएको सिलाइ व्यवसायमाथि उहाँकै परिवार र इष्टमित्रहरूबाट विरोध हुन थाल्यो। तथापि क्रान्तिकारी चेतका धनी बीके श्रेष्ठले त्यो विरोधको डटेर सामना गर्नुभयो।
स्वर्गीय शेरबहादुर उहाँको बुवाले के भन्नु, त सुजगार काम गर्ने भए मेरो घरै नबस, तैँले मेरो इज्जत लिइस्, यो सुजगार काम गरी मेरो बेइज्जत गरिस् तैँले। उहाँले कयौँ फकाएर बुवा मुमालाई गर्नुभयो, आमालाई त फकाउनु भयो, ठिकै भयो, आमाले त नाइ भन्दैन त्यो कुराहरू। बुवालाई शेरबहादुरलाई, स्वर्गीय शेरबहादुरलाई फकाउन सकिएन। अनि उहाँले बाध्य भएर अन्तिममा छोराहरू ती छोडेर सबैलाई जेठी छोरी शशि भन्ने श्रेष्ठलाई र श्रीमती सहित एउटा यही कोठा लिएर बस्नुभयो।
विक्रम सम्वत 2034 सालमा श्रीमतीको सुनको गहना धितोमा राखी 500 रुपैयाँमा मेसिन किनेर बीके श्रेष्ठ सिलाइ व्यवसायमा अझ तल्लीन हुन थाल्नुभयो। एकतिर जागिरे जीवन, अर्कोतर्फ व्यवसायको सुरुवात। आखिर उहाँलाई समय व्यवस्थापन गर्न निकै नै हम्मे हम्मे, न त दिन न त रात उहाँ निरन्तर नै जुति नै रहनुभयो। उहाँले यसबीच श्रीमती नारायण देवीको भर मजबुत सहयोगको साथ पाइ नै रहनुभयो र एकपछि अर्को गर्दै उहाँका सपनाहरूले सार्थक रूप धारण गर्दै जान थाले।
पहिला त यो त मेसिन थियो हैन, उहाँ अफिस थियो, उहाँ अफिसमा जानुहुन्छ, मैले चलाउने हो।
श्रीमतीले पनि उहाँलाई धेरै सहयोग गर्नुभयो, उहाँलाई चाहिँ नि अब हरेक क्षेत्रमा साहस दिनुभयो, सँगै चाहिँ कोअपरेसन एकदम गर्नुभयो। त्यो डाटाले पनि अलिकति फुर्सद मिल्यो। त्यहाँबाट उहाँले चाहिँ नि स्वास्थ्य मन्त्रालयबाट जागिर छोड्नुभयो, किनभने उहाँलाई भ्याइ नभ्याइको। अब दिनको 8वटा सुट, कहिले कोट 3वटा सुट काट्नु पर्थ्यो, त्यो हुँदाखेरि उहाँलाई गाह्रो भयो। त्यहाँबाट उहाँले चाहिँ राजीनामा दिएर यहाँ पसल श्रेष्ठ टेलरिङमै समर्पित हुनुभयो, उहाँ तल्लीन हुनुभयो, यसैमा उहाँ लाग्नुभयो।
बाग बजारको सानो गल्लीभित्रको एउटा घरको माथिल्लो तलामा एउटा मेसिन राखी कार्टुनको बक्समा बीके श्रेष्ठ नाम राखेर विस्तार भएको उहाँको व्यवसायले बिस्तारै फड्को मार्न थाल्यो। बाल्यकालीन अवस्थादेखि नै कडा मेहनत र परिश्रम गर्न अभ्यस्त रहँदै आउनुभएका बीके श्रेष्ठ उत्तिकै लगनशील र धैर्यवान पनि हुनुहुन्थ्यो। तसर्थ पनि उहाँले जिन्दगीका कैयौं कठिन मोडहरू समेत सहजै पार गर्नुभएको छ। कर्मठशील हातहरू खियाउँदै गर्दा उहाँले कति अपमानित र अनुहेलित पनि बन्नु पर्यो। यद्यपि उहाँको लगाव सँगसँगै व्यवसायले फड्को मार्न थाल्यो। एउटा मेसिनबाट सुरु भएको उहाँको औपचारिक व्यवसायी यात्राको क्रममा बेरोजगार युवा युवतीहरूले समेत रोजगारी पाउने क्रममा तीव्रता आउन थाल्यो। यस सफलताहरू सँगसँगै व्यावसायिक रूपमा सफलता हासिल गर्दै गर्दा उहाँले धितोमा जमानतमा राखेका गहनाहरू निकाल्न सफल भएसँगै उहाँमा थप हौसला प्राप्त हुन पुग्यो र उहाँले 2036 सालमा आफ्नो जागिरे जीवनलाई तिलाञ्जली दिँदै व्यावसायिक यात्रातर्फ उन्मुख हुन थाल्नुभयो। यसपछि उहाँले कहिल्यै पनि पछाडि फर्केर हेर्नु परेन र सफलताहरूले उहाँलाई पछ्याइ नै रहे। बीके श्रेष्ठले सानो गल्लीबाट सुरुवात गर्नुभएको व्यवसाय विक्रम सम्वत 2041 सालसम्म आइपुग्दा बाग बजारको मूल सडकमा स्थानान्तरण भइसकेको थियो र त्यस अवधिमा उहाँ आफै पनि सिलाइ व्यवसायमा सक्रिय रहँदै करिब 15 जना जतिलाई रोजगारी दिन सफल हुनुभयो। यस माझमा श्रेष्ठ दम्पतिका 4वटा सन्तान भइसकेका थिए। 2वटा छोरा र 2वटी छोरीका धनी श्रेष्ठ दम्पतिले व्यवसायका अलावा पनि आफ्नो छोराछोरीहरूको स्याहार सुसारमा समेत उत्तिकै ध्यान दिन जरुरी थियो। र यस बीचमा पनि श्रेष्ठ दम्पतिले व्यवसायमा कुनै आँच आउन दिएनन्, जसको फलस्वरूप श्रेष्ठ टेलरिङले एउटा प्रारूप पाएको छ र पाएको छ पृथक पहिचान, नेपालको सटिङ सुटिङको दुनियाँमा अग्रणी एवं जेठो व्यावसायिक संस्था बन्दै। त्यसो त बीके श्रेष्ठको यो सफलताले गर्दा उहाँको बाबुआमा र इष्टमित्रहरू समेत नतमस्तक हुन बाध्य बने र उहाँले बल्ल एक दशकपछि आफ्नो परिवारको मित्रबाट गुमेको माया पाउन थाल्नुभयो। बीके श्रेष्ठको इतिहास भन्नु नै श्रेष्ठ टेलरिङको सफलताको गाथा हो र 2052 सालसम्म आइपुग्दा श्रेष्ठ टेलरिङले व्यवसायको क्षेत्रमा अर्को फड्को मार्यो, चाबहिल चोकैमा भएको शाखा विस्तार सँगसँगै र यस अवधिसम्म आइपुग्दा बीके श्रेष्ठले करिब 22 जना जतिलाई रोजगारी दिन सफल समेत हुनुभयो। तत्कालीन अवस्थामा देशमा बढ्दै गइरहेको आन्तरिक द्वन्द्व र अस्थिरताले गर्दा उहाँको व्यावसायिक यात्रामा समेत केही अवरोध पुग्न गयो। यद्यपि उहाँले हरेस खानु भएन। कठिन मोडहरू माझमा पनि निष्फिक्रीका साथ सैर गर्न माहिर बनिसक्नुभएका बीके श्रेष्ठले आफ्नो व्यवसायलाई थप विस्तार गर्दै जाने सपना कहिल्यै छोड्नु भएन र त्यसको फलस्वरूप उहाँ त्रिपुरेश्वरमा समेत श्रेष्ठ टेलरिङको शाखा विस्तार गर्न सफल हुनुभयो।
God has made every heart beautiful and we made everybody beautiful.
पछिल्लो समयमा बजारमा बढ्दै गइरहेको तीव्र प्रतिस्पर्धा र अन्य अनेकौं चुनौतीहरूमाझ पनि श्रेष्ठ टेलरिङले आफ्नो साखलाई कहिल्यै पनि गिर्न दिएन, जसको पछाडि बीके श्रेष्ठको ठूलो हात छ र त्यसको पछाडि उहाँको अनुशीलता एवं कर्मकुशलता समेत अवश्य नै अहम भूमिका खेलेको छ।
अब यहाँसम्म आउनु त सुरुमा भन्नुभन्दा बुवाले नै सुरु गर्नुभयो होइन, हामी सानो छँदाखेरि नै गर्नुभयो। हामी भर्खर एक वर्षको हुँदाखेरि उहाँले स्टल गरेर एउटा केही गरौँ भन्ने हिसाबले आफ्नो जागिर छोडेर होइन एउटा ल बिजनेस गरौँ भन्ने हिसाबले केही सिप पाएको अनुसार गरौँ, सिकेको अनुसार गरौँ भनेर सबै आफ्नो जुन पुर्खौली तरिकाको कामहरू छोडेर एउटा बिजनेस गर्नुभयो। त्यो पनि एउटा नयाँ किसिमको हो, पहिला सिलाइ मात्र हुन्थ्यो। उहाँले चाहिँ अलिकति के हो भने कपडा र प्लस सिलाइ राखेपछि अलिकति नयाँ ढङ्गले गर्दा केही हुन्छ कि भन्ने हिसाबले सुरु गर्नुभएको चिज आज योसम्म आइपुग्यो। त्यो जुन चाहिँ श्रेष्ठ टेलरिङ भएको छ तपाईँको, जुन सबैले नेपालभरि अध्याजभरि सबैले थाहा नै भएको छ, सुनि नै रहेको छ, टिभी एड म्यागजिन सबैमा। यो चिजलाई हामीलाई अब अझ निरन्तर गरौँ भन्ने हिसाबले हामीहरूलाई उहाँले यसै बिजनेसमा घुलमिलाउनु भयो, सिकाउनु भयो, देखाउनु भयो, गराउनु भयो। त्यही अनुसार हामी यहाँ बसेर अहिले यही चिज हामी अगाडि बढाउँछौँ। उहाँको खालि अहिले सल्लाह र उहाँको गाइडलाइन अनुसार, उहाँले भनेअनुसार सल्लाह, हाम्रो कुनै प्रब्लम पऱ्यो भने के गर्ने भन्ने सोधेर या यस्तो भएमा के गर्ने भन्ने त्यही अनुसार सुन्यौँ, बुझ्यौँ। त्यही अनुसार हामी यहाँसम्म आएर अहिले यहाँ यसरी सेवा गर्दैछौँ। अब गर्दा गर्दै हामी 37-38 वर्ष भइसक्यो, अब 40 वर्ष पुगिहाल्छ। र निरन्तर अब जबसम्म सकिन्छ हाम्रो बुद्धि विवेक र हाम्रो क्षमता अनुसार उहाँले साथ दिए अनुसार उहाँको गाइडलाइन अनुसार हामी निरन्तर गर्दैछौँ अहिलेसम्म भन्नु पर्यो।
स्थापनाको दिनहरूमा ब्लाउज, पेटीकोट, सर्ट प्यान्ट लगायतको विविध पहिरनहरू सिलाउने श्रेष्ठ टेलरिङ हालसम्म आइपुग्दा सुट स्पेशलिस्ट टेलरिङ सेन्टरको रूपमा स्थापित भइसकेको छ। श्रेष्ठ टेलरिङको शाखा विस्तार चाबहिल स्थित चुचेपाटीको कियाल टावरमा समेत भइसकेको छ, जुन चौथो र पछिल्लो शाखा पनि हो। बीके श्रेष्ठ टेलरिङ व्यवसाय अझै पनि सक्रिय रहेर सिलाईको कार्यमा करिब 15 वर्ष लागिरहे तापनि 2045 सालदेखि आफूलाई व्यवसायतर्फ सक्रिय बनाउन थाल्नु भएको थियो र यो कार्यमा बिस्तारै उहाँले श्रीमतीसँगै आफ्नो छोराछोरीहरूको समेत उत्तिकै साथ पाउन थाल्नुभयो, जसको कारण आजको दिनसम्म आइपुग्दा श्रेष्ठ टेलरिङ नेपालभरिमै सर्टिङ र सुटिङको दुनियाँमा एक ख्याति प्राप्त ब्रान्ड भइसकेको छ।
अहिले मोस्ट रिनाउन्ड सप इन नेपाल भनेर थाहा पाइन्छ सुटिङ सर्टिङको लागि चाहिँ।
भूमिका भनेको कटिङमा जब कटिङ मिलेन भन्ने के कुनै चिजमा पनि मिल्दैन। कटिङ चाहिँ राम्रो भयो भनेदेखि सिलाइ पनि राम्रो हुन्छ, सिउने मान्छेलाई पनि त्यति नै फाइदा हुन्छ काम गर्नेमा। जस्तो मान्छे आए पनि हामीले चित्त बुझाउनु पनि सक्ने र जस्तो सुकै मतलब मान्छे भनौँ जिउ नमिलेको अथवा कुनै चिज अथवा छोटो लामो, हात छोटो हात लामो, कुम डाउन कुम सोलर हाई, त्यस्तोमा चाहिँ हामीले सकेसम्म चाहिँ मिलाएर काम गर्ने।
काममा पनि अब सबै कुरा भनेको टाइममा हामीले दिइराखिएको छ। अब कुनै पनि कस्टमरहरूलाई अब आउँदाखेरि उहाँहरूलाई कुर्नुपर्ने अवस्था हुँदैन, जस टाइममा दिइरहेको छ सबै कुरा अब ठिक छ अहिले।
हुन त श्रेष्ठ टेलरिङ अझै पनि भाडाको घरमा सञ्चालित छ र उसमाथि ऋण तिर्नुपर्ने दायित्व नभएको होइन। यद्यपि बीके श्रेष्ठ आफ्ना विगतलाई सम्झँदा र श्रेष्ठ टेलरिङ यो अवस्थासम्म आइपुग्दाको बखतलाई निहाल्दा आफूलाई सन्तोषको महसुस हुने कुरा यसरी बताउनुहुन्छ।
मभन्दा पछाडिका पुस्ताहरूले काम गर्ने हो भने अब अहिलेको समय भनेको थोरै छ, धेरै छैन। थोरै समयमा धेरै काम गर्नुपर्छ। त्यस कारण चाहिँ लगनशील भइकन, धैर्य भइकन काम चाहिँ निरन्तरता दिए खण्डमा जे काम पनि सफल हुने समय छ अहिले। पहिला जस्तो यो काम गर्ने त्यो काम गर्ने भन्ने खालको चाहिँ होइन। निरन्तरता एउटै कामलाई चाहिँ धैर्य दिएर निरन्तरता त्यसको चाहिँ अनुसन्धान गरेर अगाडि बढे खण्डमा चाहिँ त्यो काम चाहिँ सफलता पाउने सकिन्छ।
बीके श्रेष्ठ भित्रको इमान्दारिता, धैर्यता र सहनशीलताको अविच्छिन्न कडी हो। श्रेष्ठ टेलरिङको सफलता जहाँ नारायण देवी श्रेष्ठको समेत उत्तिकै योगदान रहेको छ। त्यसो त नेपाल स्थित गार्मेन्ट उद्योगहरू फस्टाउनमा समेत श्रेष्ठ टेलरिङले उत्तिकै then पुर्याएको छ। कपडा र सिलाइ एकै ठाउँबाट हुने नेपालकै पहिलो अर्थात जेठो व्यावसायिक संस्था पृष्ठभूमि बोकेको श्रेष्ठ टेलरिङले सर्टिङ र सुटिङको साथै लत्ता कपडाको खुद्रा बिक्री समेत सँगै गर्दै आएको अब्बल सेवाको लागि ISO 9001:2000 standard मान्यता समेत प्राप्त गरेको छ।
मैले चाहिँ यो अब नेपाल कपडा तथा सिलाइ व्यवसायी सङ्घको स्थापना पनि गरेँ। स्थापना गरेर मैले चाहिँ संस्थापक कोषाध्यक्ष भई चाहिँ हाल चाहिँ म निवर्तमान के भने भूपू अध्यक्षसम्म भइकन अहिले चाहिँ अब त्यो संस्थामा केही सल्लाह सुझाव दिने काम म गर्छु।
सादा जीवन उच्च विचार भन्ने भावनाबाट अभिप्रेरित बीके श्रेष्ठ साँच्ची नै कुशल व्यक्तित्वका धनी पनि हुनुहुन्छ, जसमा सादगी र जीवनचर्या र मानवताप्रतिको गहिरो चेत रहेको कुरा हामी पाउन सक्छौं। भनिन्छ सेवाभाव अन्तर्मनको ढुकढुकी हो अनि अन्तर्मनको चाहना पनि जहाँ निस्वार्थी भावना सहितको निश्चलपनाको पनि उत्तिकै आवश्यकता पर्दछ र यही नै सन्दर्भलाई बीके श्रेष्ठको जीवनसँग दाँजेर हेर्ने हो भने उहाँभित्र हामीले यही नै विशालता भेट्न सक्छौं।
सबैजना सत्कर्म गर्नु, सत्कर्ममा लागुन्, होइन, राम्रो काममा लागुन्, खराब काममा नलागुन्। सबैले चाहिँ नि राम्रो चिजलाई अँगालौँ, नराम्रो चिजलाई छोडौँ।
श्रेष्ठ टेलरिङका सञ्चालक समितिका अध्यक्ष समेत बन्नुभएका बीके श्रेष्ठले दिन दुखी र अभावमा जीवन जिउन बाध्य कैयौं मानव चोलाहरूको उद्धार समेत गर्दै आउनुभएका उदाहरणहरू प्रशस्त मात्रामा भेट्न सकिन्छ र बीके श्रेष्ठ यसरी मानव सेवामा आफूलाई समर्पित गराउन पाउँदा छाती गर्वले फुल्ने कुरा बताउनुहुन्छ।
अब मान्छे त जन्मेपछि मर्नुपर्छ, मरेपछि हामी कहिले के लिएर जान्छौँ र के पाएका थियौँ र के लिएर आएका थियौँ भन्ने हामीले चाहिँ नि भएको भएर अब बाँच्नको लागि चाहिँ स्वस्थ भएर बाँच्नुपर्छ अब भनेर मैले चाहिँ नि अब योगमा प्रवेश गरेँ। योगमा प्रवेश हुँदै जाँदाखेरि समाजलाई पनि हामीले मात्रै सिकेर हुँदैन, समाजमा पनि सिकाउनुपर्छ भन्ने खालको मलाई चाहिँ नि भयो। भएको खण्डमा मैले पनि सिकाउने क्रम पनि छ। अहिले चाहिँ नि यहीँ माथि आराधना कम्प्लेक्समै माथि चाहिँ नि पार्टी प्यालेसमै चाहिँ नि दैनिक चाहिँ नि योग शिविरहरू चल्छ। र अब अन्य चाहिँ नि यो चाहिँ नि म चाहिँ नि त्यसमा लाग्दा लाग्दै म यो योगको संरक्षक ताओ एसोसिएसन अफ नेपालको पनि म सदस्य भएको छु। तर सदस्य भइकन पनि गाउँ गाउँ गएर समाजमा के परिवर्तन ल्याउनको लागि मैले त्यो गाउँ गाउँमा गएर मैले गर्न सक्ने योगदानहरू, मैले गर्न सक्ने सेवाहरू गर्दै आइरहेको छु।
यो बाढी पीडित साडी पीडित भन्नेहरूलाई उहाँको चाहिँ लुगाहरू फाटाहरू थुप्रै हुन्छ, त्यो पनि दिएर उहाँले दान दिएर पनि गर्नुभएको छ। अनि पसलमा संस्थागत रूपमा माग्ने आउनेहरू अब कोही चाहिँ अब अन्य अपाङ्ग सङ्घ भयो, यिनीहरू हरेक चाहिँ आउनेहरूलाई खाली हातले उहाँले फर्काउनु भएन। कसैलाई 5,000 कसैलाई 10,000 हेरेर सेवाभावले एकदम निरन्तरको रूपमा लाग्नुभएछ। उहाँलाई त्यस्तो ठुलो सानो भन्ने कुरा उहाँले अहिलेसम्म भेदभाव गर्नुभएको छैन।
समाज सेवामा पनि उत्तिकै सक्रिय रहँदै आउनुभएका बीके श्रेष्ठ पेशागत हकहितका निम्ति समेत सक्रियपूर्वक लागि पर्नु भएको छ। त्यो त विक्रम सम्वत 2055 सालदेखि अस्तित्वमा आएको नेपाल कपडा तथा सिलाइ व्यवसायी संघको स्थापनाका निम्ति उहाँले आफ्नो तर्फबाट खेल्नु भएको भूमिका उत्तिकै स्मरणीय रहेको छ। उक्त संघको स्थापनाको निम्ति क्रियाशील रहनुभएका श्रेष्ठले दावली मिलन क्लब, पतञ्जलि योग समिति र ताओ एसोसिएसन अफ नेपालको आजीवन सदस्यता हासिल गर्नुभएको छ। पछिल्लो समयमा व्यवसाय र समाजसेवालाई सँगसँगै अगाडि बढाउँदै आउनुभएका बीके श्रेष्ठले आफ्नो तर्फबाट पुर्याउँदै आउनुभएको योगदानको विशेष कदर स्वरूप उहाँलाई विभिन्न संघ संस्थाले खुल्ला हृदयले सम्मानित गर्दै आइरहेका छन्। चाहे त्यो चाबहिल सुधार समाजबाट टक्राएको सम्मान होस् वा पतञ्जलि योगपीठ, दावली मिलन क्लब र नेपाल लोक सांस्कृतिक परिवार जस्ता निकायहरूबाट दिइएको सम्मान, आखिर यी सम्मानहरू उहाँले निस्वार्थी भावसहित गर्नुभएका क्रियाकलापहरूको उचित मूल्याङ्कन नै हो। बीके श्रेष्ठले सिलाइ व्यवसाय र समाजसेवाको क्षेत्र मार्फत खेल्दै आउनुभएको भूमिकाको विषयमा विभिन्न राष्ट्रिय स्तरका पत्र पत्रिका एवं विद्युतीय संचार माध्यमहरूले समेत प्राथमिकताका साथ समाचार सम्प्रेषण गर्दै आइरहेको पाइन्छ। वास्तवमै नेपालको सिलाइ व्यवसाय मार्फत यसरी ख्याति कमाउन सफल व्यक्तित्वहरूमध्येमा पनि सबैभन्दा अग्रिम पंक्तिमा पर्ने नाम भएको छ बीके श्रेष्ठ अर्थात् बाबुकाजी श्रेष्ठ। शालीन व्यक्तित्वका धनी श्रेष्ठले आफ्नो बाल्यकालीन अवस्थामा समेत अनेकौं सकसहरू बेहोर्नु पर्यो, जसका कारण उहाँ निखारिँदै आउनुभएको पनि पाइन्छ। खेती किसानी र घर गृहस्थीका काम होस् वा कुल्लीदेखि खलासीसम्मका काम, उहाँले कुनै पनि कामलाई सानो ठान्नु भएन। आज पर्यन्त आइपुग्दा पनि बीके श्रेष्ठ आफ्नो काममा उत्तिकै दत्तचित्त भएर लाग्नुहुन्छ। उहाँलाई जान्ने बुझ्नेका नजरमा उहाँ एक प्रेरणादायी व्यक्तित्व नै हो।
उहाँको बारेमा अब म भन्दा पनि सायद यो मिडिया पर्सनहरूले धेरै नै जानेको र धेरै नै पब्लिस गरिसक्नुभयो र पनि मेरो व्यक्तिगत तर्फबाट चाहिँ उहाँले एउटा यो फिल्डमा यस्तो एउटा रेभोल्युसन ल्याउनु भयो, त्यसमा चाहिँ मलाई एकदम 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 मलाई खुसी लाग्छ।
वास्तवमा बीके श्रेष्ठ एक खुल्ला किताब नै हो, जसले बाल्यकालदेखि नै अनेकौं दुःख र कष्टहरू झेल्दै आज यो अवस्थासम्म आइपुग्नु भएको छ। निम्न मध्यमवर्गीय किसान परिवारमा जन्मेर पनि अति नै कष्टपूर्ण तौरले बाल्यकालीन अवस्था पार गर्नुभएका श्रेष्ठसँग आज आफूलाई पुग्ने सम्पत्ति पर्याप्त छ। यद्यपि उहाँ अझै पनि आफूलाई किसानको छोरो भन्न रुचाउनुहुन्छ र उहाँको दैनिकीहरू आज पनि उस्तै नै साधारण रूपमा बित्ने गर्दछ। यस मानेमा पनि उहाँ आउने पुस्ताको लागि एक अनुकरणीय स्रोत बन्न सक्नुहुन्छ, जसभित्रका संघर्षशील पाटाहरूबाट नयाँ पुस्ताले केही सिक्न सक्छ अनि नयाँ अध्याय कोर्न सक्छ।
सुटको लागि
You got to cool down, relax, take it easy.
Shrestha Tailoring.